रबि लामिछानेजीसँग राष्ट्र चलाउने उहाँसँग एजेन्डा खाका नै छ। चुनावकै मुखमा एउटा चालक रातको 3 बजे 4 बजे छतबाट खस्यो भनिन्छ, त्यो खसेको होइन, खसालिएको हो। पृथ्वीनारायण शाह पनि व्यक्ति कोही पनि होइन, शालिग्राम पूर्णसानी तपाईँहरूकै लोकप्रिय मिडियाको आज 600 एपिसोडसम्म पुर्याउनको लागि महत्त्वपूर्ण योगदान आज रबि लामिछाने भनेर विश्वलाई चिनाउने जुन व्यक्तिको जुन किसिमको चितवनमा जुन भएको घटना हत्या भएको छ, अनि आज यो गणतन्त्र भन्नुहुन्छ, गणतन्त्र हो कि गाणतन्त्र हो त? यो नेपाली जनताको लागि त गाणतन्त्र हो त, गरिब र धनीले दुईटा कानुन भयो नि। अनि पूर्व गृहमन्त्री भएकै कारणले गर्दाखेरि चाहिँ उहाँले ठुला ठुला अपराध 8000 मात्रै होइन, आज सरकारले खाडी मुलुकमा पठाएको जुन किसिमको श्रम स्वीकृतिको छाप नै डुप्लिकेट छ। 1500 पारिश्रमिक पाउनुलाई 800 रुपियाँ तलब दिएर चाहिँ तडपाएर राखेको छ, त्यो डुप्लिकेट होइन, त्यो मानव तस्कर होइन। यो सरकार यो विषयमा तत्काल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, नारायण काजी श्रेष्ठज्यू, तपाईँको 8005 नम्बर तपाईँको टेबलमा पुगेको त्यो क्षतिपूर्ति सहितको जुन मुद्दा किन हेर्नु भएन? अनि तपाईँको चाहिँ कानुन सबलाई गरिब धनी सबलाई समान भने होइन, यो त हिटलरको भन्दा बढी तानाशाही व्यवस्था भयो त। आज तपाईँको एउटा नेताको भारतमा 20वटा फ्याक्ट्री छ लाएर आज के नेपाली जनतालाई लुट्नकै लागि तपाईँको चाहिँ ल्याएको गणतन्त्र हो त?
अहिले जुन रासोपाको पनि उदय भएको छ, एउटा नयाँ पार्टीको उदय भएको छ र चाहिँ पछिल्लो समयमा धेरै आम नेपाली जनताहरूले चाहिँ एउटा जुन आशाको केन्द्र बनाइराखेका छन् रासोपालाई। जुन यो रासोपाले चाहिँ जुन भ्रष्टाचार विरुद्धको फाइलहरू धमाधम खोलिनुपर्छ भन्ने चाहिँ उसको पहिलो सिद्धान्त लिएर अगाडि बढ्यो। त्यसपछि चाहिँ सबै दलहरू चाहिँ यसैतिर जुन रासोपा आइसकेपछि अब हामीहरू पतन भइने हो कि भन्ने डरले गर्दाखेरि चाहिँ यता भ्रष्टाचार विरुद्धका फाइलहरू खोल्नतिर लागेको हो कि भन्ने पनि केहीको बुझाइ छ। के हो यो?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यी काङ्ग्रेस, एमाले, माओवादी, यो युरोपियन युनियनको छोराहरू हुन्, त्यसको कान्छो छोरो हो भनेर त मैले पटक पटक लोकप्रिय मिडिया मार्फत भनिसकेको छु। अर्को कुरा तपाईँले जुन बोल्नुभयो, जुन भ्रष्टाचार विरुद्धको कुरा गर्नुभयो, त्यसमा हामी सकारात्मक मान्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि शालिग्राम पूर्णसानी तपाईँहरूकै लोकप्रिय मिडियाको आज 600 एपिसोडसम्म पुर्याउनको लागि महत्त्वपूर्ण योगदान आज रबि लामिछाने भनेर विश्वलाई चिनाउने जुन व्यक्तिको जुन किसिमको चितवनमा जुन भएको घटना हत्या भएको छ, त्यो हत्याको आरोपमा जनताले चाहिँ हुलमुलको साथबाट त्यो ऊ भएको छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने अपराधी को त? नम्बर एक कुरा त्यो उहाँले चाहिँ डिक्लेयर आम पब्लिक मास गरिदिनु पर्यो। अर्को 2 नम्बरमा चुनावकै मुखमा एउटा चालक रातको 3 बजे 4 बजे छतबाट खस्यो भनिन्छ, त्यो खसेको होइन, खसालिएको हो। मैले त चुनावभन्दा अगाडि नै मृत्यु भइसकेको हो, चुनावको 5 दिन पछाडि ऊ हुन्छ भनेर त मैले घोषणा गर्छ भनेर चाहिँ 10 दिन पछाडि घोषणा गर्यो, त्यो त प्रमाण त यहीँ नै देखियो।
जुन रासोपाका सिद्धान्तहरू अनि चाहिँ उसका चाहिँ विचारहरूलाई कसरी लिनुहुन्छ?
उहाँको सिद्धान्त उहाँको दाजुले नै बोलिसक्नु भएको छ, मेरो भाइ स्वचालित होइन परिचालित हो भनेर त उहाँको दाजु
कहाँबाट परिचालित होला?
अमेरिकाबाट।
तर आम जनताले त मान्दैछ नि, मानिरहेका छन् नि त तपाईँले यसो भन्दै गर्दा।
यो त जनताले मान्ने भनेको कुरो एउटा के भन्दा लोकप्रिय
जुन यो भ्रष्टाचारका फाइलहरू पनि धमाधम खोलिनुपर्छ भनेर उहाँले चाहिँ देशका लागि हरेक कामहरू गरेको जनताले त बुझिरहेका छन्, तर तपाईँले त विदेशबाट परिचालित भन्नुहुन्छ,
तपाईँको अहिले शिशिर खनाल हेर्नुहोस् त, यो 6 नम्बरमा चुनाव जिते सांसद, त्यहाँका जनता आगो भइरहेका छन् अहिले। कहाँ छ घर खोजेर हान्ने भन्दैछन्। कि शिशिर खनाललाई तत्काल रबि लामिछानेले कारवाही गर्न सक्छ?
किन कारवाही गर्ने?
त्यहाँ 5 वर्षदेखिको चाहिँ पैउटाको त्यो शेषमती पुलको त्यो फाँटबाट चाहिँ तपाईँको जुन बाटो सञ्चालन गर्नु, अहिले फोनै उठाउँदैन तपाईँको शिशिर खनालले, व्यस्त होइन भने फोनै उठाउँदैन।
व्यस्त भएर होला नि त।
ऊ एउटा शिक्षा व्यापारी रहेछ, ऊ स्कुल खोलेर आएको व्यक्ति
तपाईँले अब यसो भन्दै गर्दा तपाईँलाई त गालीका बर्सात आउँछन् रासोपालाई यसो भन्नुभयो भने।
होइन। त्यो त अब राम्रो कुरा गर्दाखेरि त्यो गालीका वर्षा आउँछ भन्ने कुरामा त्यसलाई मलाई कुनै आपत्ति म जनाउनु छैन। पृथ्वीनारायण शाह पनि व्यक्ति कोही पनि होइन, तर उहाँका विचार दिव्य उपदेशले मुलुकलाई जुन गरेको जुन परिवर्तन, नेपाल एकीकरण, ती चिजहरू महान हुन्।
रवि लामिछानेलाई किन सुन्नु न, सुन्नु एक मिनट।
म श्यामबहादुर साहबको
रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तपाईँ किन यति धेरै आक्रोश?
म पार्टीप्रति आपत्ति होइन, म रबि लामिछाने व्यक्तिप्रति पनि मेरो आग्रह पूर्वाग्रह होइन।
तर भन्नुभयो त विदेशी दलाल हो भने।
उहाँले गर्नुभएको जुन काम क्रियाकलापले के गर्छ आज उहाँले जति पनि
भर्खर त पार्टी खोल्नु भएको छ, उहाँका चाहिँ अब तपाईँको बनाउँदै हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि तपाईँले त केही समय लाग्ला पार्टी सुदृढ हुन। अहिले पार्टीमा प्रवेश गरेका केही नेताहरू भ्रष्ट होलान् होइन, अब यिनीहरूलाई चाहिँ छानबिन गर्दै जुन चाहिँ ती भ्रष्टहरूलाई हटाउँदै हटाउँदा त राम्रो बन्दै जाने हो नि एउटा पार्टी, होइन?
अब उहाँले त्यो दुईवटा उहाँको आफ्नै सहयात्रीहरूको मृत्यु भएको छ, त्यो घटनालाई उहाँले बाहिर ल्याइदिनु भयो त, नम्बर एक कुरा। नम्बर दुई कुरा तपाईँको चाहिँ नि जुन तरिकाले जुन मेन पावर व्यवसायी डोल प्रसाद आचार्यलाई तपाईँको श्रम मन्त्रीमा बनाउनु भयो, म काङ्ग्रेस एमाले माओवादी ए बाबा त्यस्तो अन्धभक्त भएर पार्टी चल्छ, त्यही भएर केटाकेटीको खेल भन्दैछु।
त्यतिखेर त उहाँलाई थाहा थिएन नि त यो भ्रष्ट हो भन्ने कुरो त।
रबि लामिछानेजीसँग राष्ट्र चलाउने उहाँसँग ऊ नै छैन, एजेन्डा खाका नै छैन।
तर उहाँले त अहिले त जुन पछिल्लो समयको सुन्नु न, तपाईँले यो भन्नुभयो भने त आम जनताले त मानेका छन् त।
ए उहाँलाई एउटा तपाईँको
अहिलेको उपनिर्वाचनमा जुन वर्षौँदेखिका जुन ठुला ठुला राजनीतिक दलहरूलाई पनि पछाडि पारेर दुई ठाउँ त जितिसक्नु भयो त।
ए बाबा ए पत्रकार महोदय, त्यो चुनाव लड्ने बेलामा पैसा कहाँबाट आएको छ? मैले पनि त बोलेको छु त, मैले पनि त चुनाव जित्न पर्ने हो नि।
पैसा कहाँबाट आएको छ भन्नुहुन्छ भने त रबि लामिछाने जुन बेला अमेरिकामा थिए त्यतिखेर उहाँको तलब चाहिँ अरूको चाहिँ 1000 हुन्थ्यो भने उहाँको त 10-15 हजार हुन्थ्यो भनेको छ।
10-15 हजार होइन, उहाँले त 1 लाख भन्नुभएको छ। उहाँको कुरा 3 बाजिसक्यो। जब अमेरिकी राष्ट्रपतिको तलब तपाईँको चाहिँ 1 लाख छैन भनेदेखि रबि लामिछानेको तलब कसरी 1 लाख हुनसक्छ? त्यही भएर उहाँ तिनै त्रुटि भइसक्नु। अर्को कुरा तपाईँको जाने रबि लामिछानेजीको अर्को त्रुटि के छ त भन्दा अहिले पनि तपाईँको सर्वोच्च अदालतमा अर्को मुद्दा दायरा भइसक्यो।
त्यो मुद्दा त भइरहन्छन् सर, सुन्नु न, मुद्दा त भइरहन्छन्, मुद्दा त सुन्नु न, मुद्दा त अहिले मलाई नै केही विषयमा मुद्दा लगायो मलाई लाग्छ, तपाईँलाई लाग्छ, हरेक मान्छेलाई लाग्छ।
होइन, मुद्दाको कुरो सवाल कुरो भएन। ए पत्रकार महोदय, ए पत्रकार महोदय, अमेरिकामा जुन किसिमको त्यागेको निशाको प्रमाण उहाँले पेस गर्नुभयो त नागरिकता लिँदाखेरि, उहाँले हिजोको दिनमा नागरिकता एक दिनमा बन्ने रहेछ नि त। सर्वोच्च अदालतमा
तपाईँ चाहिँ कुन पार्टीबाट परिचालित
म परिचालित होइन, म जनताबाट परिचालित, म राष्ट्रबाट परिचालित।
होइन? अब तपाईँले रासोपालाई यति भनिसकेपछि आम दर्शक श्रोताहरूले बुझ्छन् कि यो मान्छे कुनै पार्टीबाट परिचालित हो भनेर।
यो नेपालीमा के छ भन्दा आफूले जान्नु छैन, अर्काले अर्काको खुट्टा तान्ने जुन प्रवृत्तिको जाने प्रवृत्तिले कोही पनि अगाडि बढिँदैन। म राष्ट्रवादी हुँ, राजावादी हुँ, हिन्दू राष्ट्रवादी हुँ म।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, यहाँको लोकप्रिय मिडियालाई मोरी मोरी धन्यवाद।